महाधिवेशनले राष्ट्रिय प्रजातन्त्रले अब आउँदो भविष्यमा लिने नीति र नेतृत्वको चयन गर्नेछ। तर नेतृत्वको कुरा गर्दा केही अगाडि नै नेतृत्वमा एक खालको सहमति भइसकेको कुरो बाहिर आइसकेको थियो, तर त्यसबीचमा केही विवादहरू पनि देखा परेका छन्। विशेष गरी कमल थापा र चन्द्र लोहनी बीच यतिखेर नेतृत्वमा दावेदारी प्रस्तुत भएको छ। उता नीतिको कुरा गर्ने हो भने संवैधानिक राजतन्त्र भन्दै आइरहेको राष्ट्रिय प्रजातन्त्रले लिएको यो नीति यतिखेर कतिको सान्दर्भिक छ, त्यो पनि आफै प्रश्नको घेरामा छ। आखिर राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकताको महाधिवेशनले राष्ट्र र जनतालाई के दिन सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्यका उम्मेदवार एवं राप्रपा ट्रेड युनियन महासङ्घका महासचिव हिक्मतजङ भण्डारी, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकै केन्द्रीय सदस्यका उम्मेदवार र आकांक्षी रहनुभएका आनन्द अधिकारी र राप्रपाका युवक सङ्गठनका केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्यकी आकांक्षी प्रकाश रिमाल। स्वागत छ कार्यक्रममा फेरि हजुरलाई।
धन्यवाद।
हिक्मतजी, तपाईँबाटै सुरु गरौँ। यो किन विवाद राप्रपाको नेतृत्वमा विशेष गरी?
अहिले तपाईँहरूले भनिराखे जस्तै त्यस्तो खालको विवाद चाहिँ छैन। जस्तै हिन्दू राष्ट्र संवैधानिक राज संस्थाको विषयमा पार्टीका शीर्षस्थ नेताहरू एउटै मञ्चमा हुनुहुन्छ, एउटै आवाज छ। जहाँसम्म अध्यक्षको प्रत्याशीको हकमा उहाँहरूको बिचमा केही सहमतिका बुँदाहरू भइसकेका छन्। अब पछिल्लो घटनाक्रममा त्यो विषयमा उहाँहरूले कसरी त्यसलाई चाहिँ हेर्नुभयो, त्यो हामीले चाहिँ अब भोलिबाट हुने अधिवेशनमा
अनि देशभरिबाट 3400 भन्दा बढी महाधिवेशन प्रतिनिधि ल्याउने अनि नेतृत्व चयन चाहिँ यहाँ कोठा अँध्यारो कोठाभित्र बसेर कसैले, अनि लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यास हो यो?
प्रजातान्त्रिक अभ्यास भनेको सहमति पनि त्यसलाई पनि प्रजातान्त्रिक अभ्यास मान्न सकिन्छ।
होइन, तपाईँहरू महाधिवेशन प्रतिनिधि भएर आउनु भएको छ, तपाईँ गोर्खाबाट आउनु भएको छ, यहाँ आनन्दजी हुनुहुन्छ, उहाँ ललितपुरबाटै हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ।
हजुर,
त्यसै गरी 3400 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू नीति र नेतृत्व चयन गर्नको लागि आउनुभएको हो नि त।
एकदम।
अनि नेताहरू मिलेर अँध्यारो कोठाभित्र बसेर आफै नेतृत्व छानिदिने होइन, यो आफैमा प्रजातान्त्रिक। मैले तपाईँको दलको मात्रै कुरा गरिराखेको छैन, प्रत्येक राजनीतिक दलहरू जनताको यो उसको वाचमा घोटिनुपर्छ, तर कसीमा घोटिनुपर्छ क्या। जनताले त हेरिराखेको छ को कतिको प्रजातान्त्रिक छ, को कतिको लोकतान्त्रिक अभ्यास गरिराखेको छ आफ्नो आन्तरिक सङ्गठनको जीवनमा पनि, होइन? आफैमा के लाग्छ यो तपाईँलाई?
तपाईँले उठाउनु भएको प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो। वास्तवमा देशभरिबाट आएका चाहिँ प्रतिनिधिहरूले आफ्नो चाहिँ ऊ अभिमत जाहेर गर्न पाउने ठाउँ भनेको त अधिवेशन नै हो। तर कतिपय विषय यस्ता हुन्छन् जुन कुरा शीर्ष नेताहरूको बिचको चाहिँ लाइन एउटै लाइनमा लिएर आउनु भनेको पनि त्यो पनि प्रजातान्त्रिक अभ्यास नै हो।
हुन्छ ल। आनन्द अधिकारी, आनन्दजी, यतिखेर राप्रपाभित्र देखिएको नीति र नेतृत्व, नीति स्पष्टता छैन र स्पष्टता छ भन्ने तपाईँको दाबी आए पनि सान्दर्भिकता के भन्ने मेरो प्रश्न, नेतृत्वमा आएको विवाद के हो?
नीति सान्दर्भिक छ, स्पष्ट पनि छ र नीतिको सन्दर्भमा वास्तवमा एक किसिमको ऐक्यबद्धता भइसकेको पनि छ। र जुन सान्दर्भिकताको कुरो तपाईँले गर्नुभयो, वास्तवमा अहिले हामी मुलुक जुन स्थितिमा छ यो स्थितिको पूर्वाधार कहाँनिर हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। हामी जब 62-63 सालको परिवर्तन गऱ्यौँ भन्यौँ र त्यो बेलामा वास्तवमा जनताले जे आशा गरेका थिए त्यो कुरालाई परिवर्तनकारी शक्तिहरूले सम्बोधन गरे कि गरेनन् भन्ने कुरासँग जोडिनुपर्छ भन्ने लाग्छ। र विशेष गरेर राप्रपा नेपाल, हिजो राप्रपा नेपाल हुँदाखेरि त्यो फरक मत जसको जुन क्रान्तिकारी परिवर्तनकारी शक्तिहरूले चाहिँ सम्बोधन गर्न नसकेको र आयातित किसिमका एजेन्डाहरू चाहिँ यहाँ लादिन खोजे, त्यसको विरुद्धमा एउटा पार्टी राप्रपा नेपालको रूपमा निरन्तर क्रियाशील रूपमा अगाडि बढिराखेको थियो र राप्रपा जो राष्ट्रिय प्रजातन्त्र पार्टी थियो उसले परिवर्तित परिस्थितिलाई आत्मसात गर्दै केही कुरालाई परिमार्जन गर्दै
हलो र गाई भनेर बुझ्लान् अब जनताले, राप्रपा राप्रपा नेपाल भनेर नबुझ्लान्, हलो र गाई भनेपछि बुझ्लान्। एउटा हलो थियो, अर्को गाई थियो, दुवै चाहिँ संवैधानिक राजतन्त्र भन्दै हिजोको परिवर्तनहरूलाई उल्टाउनुपर्छ भन्थ्यो, त्यो भने हो,
हिजोको परिवर्तनलाई पुरै उल्ट्याउनुपर्छ भन्ने कुरा छैन,
आदि उल्टाउनुपर्छ भनेको।
त्यो हुनसक्छ आदि भनेर तपाईँको बिगार्ने कुरो हामीले गरिराखेका छैनौँ, तर मुलुकको स्थितिलाई सम्बोधन गर्नुपर्छ, हाम्रा परम्परागत मूल्य मान्यता र इतिहासहरूलाई सम्बोधन गर्नुपर्छ। यहाँ कुनै राजनीति वास्तवमा मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भनेदेखि त सिस्टम भनेको कुरो खास अर्थ राख्दैन। त्यसबेर पनि
त्यसो भए किन संवैधानिक राजतन्त्र खास अर्थ राख्दो रहेनछ? गणतन्त्र आइहाल्यो, हुनु थियो, let it be continued.
let it be continue, त्यही कोणबाट तपाईँले हेर्नुहोस्, यो बिचमा परिवर्तन भयो त, आखिर राज संस्था त यो मुलुकमा रहेन
त्यही त, सिस्टमले केही फरक पार्दैन, डज not matter भनेपछि छोडिदिउँ न त यसलाई।
हो। तर त्यो कति गाँसिएको यो हाम्रो संस्कृतिसँग, हाम्रो जनताका भावनासँग कति गाँसिएको रहेछ त्यो कुरो भन्ने कुरा देखिया छ अहिले।
फेरि अघि भर्खर के भन्नुभयो, सिस्टम यसरी आफैले कुनै महत्त्व राख्दो रहेछ भन्नुभयो।
होइन, त्यो कुरो बिल्कुल होइन, त्यो कुरो बिल्कुल सही कुरो हो।
फेरि अब यतिखेर फेरि
सिस्टम आफैमा पूर्ण कुरो होइन। त्यो सिस्टमले त्यो समाजको, त्यो राष्ट्रको
होइन आनन्दजी मलाई स्पष्ट भनिदिनुहोस् त, संवैधानिक राजतन्त्रको नाममा 62-63को आन्दोलनको उपलब्धिलाई उल्टाउन खोज्या हो राप्रपाले?
त्यो बेलाको उपलब्धि सम्पूर्ण रूपमा उल्टाउन खोजेको होइन, तर राज संस्था भनेको कुरा त्यो बेलामा तपाईँ सम्झिनुहोस् सुशीलजी, नेपालमा राज संस्थाको अन्त्यको कुरा थिएन, जनताको मागको कुरा, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा गरेको थियो।
मैले सम्झाएको छु, 62-63को आन्दोलन नाममा सम्झाएको छु है। त्यतिखेर भनिएको के हो भने जनतालाई जनताको नासो बुझाइ भनेर तत्कालीन राजाले नारायणहिटी छोड्या। अनि परिवर्तनका हामी चाहिँ अगुवा हौँ भनेका दलहरूले जनतालाई अधिकार सम्पन्न बनायौँ भनेर धाकधक्कु लगाएको। अनि तपाईँले यतिखेर भने चाहिँ केही कुराहरू हामी उल्टाउँछौँ भनेको जनताले पाएको अधिकार फेरि नारायणहिटीमा बुझाउँछु भने हो।
मैले त्योभन्दा म त्यसलाई तपाईँलाई त्योभन्दा अलि अगाडि लान्छु। त्यो बेलामा जनताका माग दुईवटा थिए, निरङ्कुश राजतन्त्रको अन्त्य र यो हत्या हिंसाबाट छुटकारा पाउनु, जनताको दुईवटा माग थियो। निरङ्कुश राजतन्त्रको अन्त्य भनेको संवैधानिक राजतन्त्र होइन, राज संस्था हटाउने कुरा, राज संस्था हटाउने कुरा, राज संस्था हटाउने कुरा 62-63 आन्दोलनको माग नै होइन।
राज संस्था भनेको जहिले पनि निरङ्कुशै हुँदो रहेछ भन्ने अभ्यास नेपालले भोग्यो भन्ने तर्क गर्छन् मान्छेहरूले, गर्छन्। ल ठ्याक्कै रोकेँ। राप्रपा युवक सङ्गठनका केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्यका आकांक्षी उम्मेदवार प्रकाश रिमाल। प्रकाशजी,
हजुर,
के हो यतिखेर राप्रपा नेपालको महाधिवेशन सुरु भएको छ आजदेखि होइन, सबैजना पुग्नुभयो भनेको प्रधानमन्त्रीदेखि विपक्षी दलका नेता होइन, अनि वेटिङ प्राइम मिनिस्टर सबै पुग्नु भएको छ। तर यतिखेर राप्रपाभित्रको नेतृत्वको सवालमा केही विवाद देखिया छ। त्यो विवाद भनेको डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा। हिजो भर्खर डाक्टर प्रकाश चन्द्र लोहनीले केही अगाडि सहमति भनिएको नेतृत्वको सवालमा आफ्नो असहमति रहेको र आफू पनि नेतृत्वको दावेदार रहेको दावी प्रस्तुत गर्नुभएको छ। यो के हो?
पहिलो कुरो त महाधिवेशन भनिसके पछाडि दुईटा पार्टीको बिचमा एकीकरण पछाडिको प्रथम ऐतिहासिक महाधिवेशन हामीले भनिरहेका छौँ। महाधिवेशन भनेपछि त्यहाँ नीतिका छलफल हुने भए र त्यसमा नेतृत्वको छलफल हुनु स्वाभाविक कुरा हो। र अहिले कुरो उठेको के हो भने 2 दिन अगाडि सहमति भयो, अहिले के हो भन्ने कुरा न हो। हामीले अहिले वास्तवमा छलफल गर्नुपर्ने कुरो त्यो र मैले अहिले हामीले पनि त्यही कुरा उठाइरहेछौँ। 2 दिन अगाडि छलफल भयो, सहमति भयो,
सहमति नै भयो भन्ने कुरो आयो। सर्वसम्मत रूपमा कमल थापालाई राप्रपाको नेतृत्व सुम्पियो भन्ने कुरो आयो।
छलफल भएर सहमति भएर हस्ताक्षर भइसकेको अवस्थामा फेरि अहिले चाहिँ के भन्दा कुरा मिलेन भन्ने कुरो चाहिँ बाहिर आएको छ। अब हामी महाधिवेशन प्रतिनिधि देशभरिबाट तपाईँले भने जस्तै हामी चाहिँ 3400 भन्दा बढी चाहिँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ यही कुरो छलफल गर्नलाई र यही कुरो टुङ्गाउनलाई हामी आज काठमाडौँमा जम्मा भएका छौँ र आजबाट समुद्घाटन कार्यक्रम हाम्रो सम्पन्न भएको छ।
तर नेतृत्वको कुरो त पहिले टुङ्गिएछ।
नेतृत्वको कुरो चाहिँ के भन्दा नेताहरूको बिचमा टुङ्गिएका अवस्था हो र नेतृत्वको बिचमा अहिले हामीले के बुझ्न जरुरी छ भने दुईटा पार्टीको एकीकरण, हामीले प्रथम ऐतिहासिक एकता महाधिवेशन भनेका छौँ। अहिले हाम्रो चाहिँ एकता महाधिवेशन भनेको के भने सकेसम्म नीतिमा पनि नेतृत्वमा पनि सहमति भएर अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने ढङ्गले नेताहरूले त्यसलाई चाहिँ सहमति गरेका कुरा।
हो, तर नेतृत्वमा विवाद देखियो, अब कसरी टुङ्ग्याउने त नि?
अब नेतृत्वको बिचमा विवाद भयो भने त त्यो विवादको बिचमा त महाधिवेशन भनेकै नेतृत्व पनि छनौट गर्ने हो, नीति पनि छनौट गर्ने हो नि। अब नीतिको बारेमा विवाद रहेन, किनभने दुवै पार्टीले हिजोको दिनमा राप्रपाले गणतन्त्रको कुरा उठाइरहँदा, राप्रपा नेपालले राज संस्थाको कुरा उठाइरहँदा अब दुवै पार्टीहरू अहिले जसको कुरा उठिरहेछ, जस्तो राष्ट्रिय अध्यक्ष र कार्यकारी अध्यक्ष डाक्टर लोहनी र कमल थापाको जस्तो राजनैतिक कार्यपत्र कार्य सम्पादन समितिले पास गरिसकेको अवस्था छ।
ए
त्यो दुवै कुरामा राज संस्थाको कुरो चाहिँ आएको छ। नीतिगत रूपमा अब विवाद रहेको कुरा देखिँदैन।
भनेको संवैधानिक राजतन्त्रमा हिजो गणतन्त्र माग्ने राप्रपा, पशुपति शमशेर जबराले नेतृत्व गरिरहनु भएको राप्रपा र संवैधानिक राजतन्त्रै भन्दै आइरहेको राप्रपा नेपाल बीच साङ्गठनिक एकतासहित
बिचकोमा अहिले कार्य सम्पादन समितिले सर्वसम्मत रूपमा
संवैधानिक राजतन्त्र स्वीकार गर्यो।
संवैधानिक राज संस्थाको कुरोलाई स्वीकृत गर्यो। अब नीतिमा विवाद रहेन। हाम्रो हिन्दू राष्ट्रको बारेमा हिजो एकीकरणकै अवस्थामा टुङ्गिसकेको अवस्था थियो।
हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षतालाई उल्टाइनुपर्छ
हिन्दू राष्ट्र कायम हुनुपर्छ।
भनेको त 62-63को आन्दोलन पश्चात स्थापना भएको धर्मनिरपेक्षतालाई उल्टाइनुपर्छ।
यसलाई हामीले कसरी बुझ्न जरुरी छ भने 62-63को परिवर्तन पछाडि हामी संविधान सभाको निर्वाचन गऱ्यौँ। संविधान सभाको निर्वाचन पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाले संविधान दियो र त्यो संविधान सभाको 2/3 पारित गरेको कुरा हो। हामीले के भनिरहेका छौँ भने यो कुरो ठिक छैन र हामी जनमतकै आधारमा निर्वाचनको माध्यमद्वारा नै जनतालाई
यो पनि त जनमत हो नि त। जनताकै प्रतिनिधिले संविधान बनाउँदाखेरि 90-92% स्वीकार गरेको संविधान जे जे व्यवस्था भएको छ यो जनताको प्रतिनिधिले बनेको संविधान।
हामीले त्यसलाई स्वीकार, त्यही भएर हामी यो संविधान हामीले के भनिरहेका छौँ भने जनमतकै आधारमा हिजो 2/3 सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र स्थापित गरेको छ, त्यसलाई त्यही भित्र रहेर यो संविधानले दिएको अधिकारलाई उपयोग गर्दै हामीले के भनेका छौँ भने भोलि जनमतकै आधारमा 2/3 ल्याएर हामी हाम्रो चाहिँ मान्यतालाई स्थापित गर्छौँ, मान्यता स्थापित गर्छौँ।
उल्टाइदिन्छौँ कि होइन? ल हस् ल
तर जनताले चाहिँ के भन्दा हामीलाई त्यो के अरे जनतालाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्छौँ र निर्वाचनको माध्यमबाटै हामी परिवर्तन गर्छौँ भनेर लागिरहेको छ।
हिक्मतजी, नेपालको राजनीति हेर्ने हो र ट्र्याक हिस्ट्री हेर्ने हो भने राजनीतिक दलहरूले पटक पटक अवसर पाछन्। एउटा राजनीतिक दलले अवसर पाउँछ, उसले गल्ती गर्छ, त्यसपछि जनताले अर्को राजनीतिक दललाई अवसर दिन्छन्, अनि पहिलो गल्ती गर्नेले गल्ती गर्ने अवसर पाउँदैन, त्यस कारण अलिक मन पराइन्छ त्यो दल, किन गल्ती गर्ने अवसरै पाएको छैन। घुमिफिरी रुम्जाटार भने जस्तै यी राजनीतिक दलहरू खाइदिँदैछन्।
तपाईँले बडा एकदम राम्रो क्वेसन गर्नुभयो। वास्तवमा तपाईँले नेपाली जनताले 2047 सालको आन्दोलनमा भनौँ न ल्याएको उत्कृष्ट संविधान पनि नेपालका राजनीतिक दलहरूले माने। 48 एकदेखि 50-51 सालसम्म नेपालमा नेपाली काङ्ग्रेसमय भएको छ, बहुदलीय प्रजातन्त्रको अभ्यासमा चाहिँ भएको छ तपाईँको।
बहुदलीय प्रजातान्त्रिक काल भनौँ न त्यसलाई।
त्यसपछि गएर 53-54 पछि आएर चाहिँ फेरि नेकपा एमाले चाहिँ मय भयो नेपाल, होइन? बहुदलीय प्रजातन्त्रको नाममा चाहिँ उहाँले गर्नुभयो चाक्ली विकास। त्यसपछि आएर 62-63 पछि जनताले के हेऱ्यो त भन्दा के अरे नेकपा माओवादीको चाहिँ 10 वर्ष जनयुद्धको चाहिँ ऊ पनि हेरेर अनि उनीहरूको चाहिँ प्रगति अग्रगमन सबै नेपाली जनताले देखे, सबै देखाए।
तत्कालीन नेकपा माओवादी अग्रगामी छलाङ सब देखायो त। ल
र तपाईँले भनेको कुरा अनुसार चाहिँ कस्तो भने अब राप्रपा दुईवटा राप्रपा बिचको टुक्रिँदाखेरिको अवस्था नेपाललाई चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ है।
भनेपछि यतिखेर चाहिँ राप्रपाको पालो भनेर आशा गरे हो तपाईँले?
होइन, राप्रपाको पालो भयो, अब जनताले चाहिँ त्यो राप्रपाको शक्तिलाई हेरिरहेको छ।
तर अघि मेरो प्रश्न बाँकी नै थियो। मेरो प्रश्न के थियो भने यतिखेर राप्रपालाई लागिराखेको होला एकता नै भयो होइन, यो अब अहिलेका राजनीतिक दलहरूले 62-63मा जनताको रगतसँगै पोखिएका आकाङ्क्षाहरूलाई सडकमै छोडे, त्यस कारण अहिले राजनीतिक दलहरूप्रति केही वितृष्णा बढेकै छ, आफूलाई गणतन्त्रवादी भन्ने राजनीतिक दलहरूप्रति त्यसको फाइदा राप्रपालाई हुन्छ भने हो।
होइन, फाइदा भन्दा देशलाई फाइदा हो कि के राप्रपालाई फाइदा हो, त्यो मूल्य हेर्नु पऱ्यो नि हामीले त।
त्यही त सोधेको हो कि
वास्तवमा के हो भने देशले चाहिँ यो 20 वर्षको पिरियडमा तपाईँको नेपालमा के कति प्रगति भयो त?
कसरी फाइदा लिन्छ देशले त?
जब राप्रपा जब के अरे 52-51 सालमा चाहिँ जब फुट्यो नि, त्यसपछि देश र जनताको निम्ति चाहिँ के अरे एउटा विकास गर्ने शक्ति चाहिँ क्षीण हुँदाखेरि चाहिँ आज यस्तो दुःख पाइयो नि।
तर हिक्मतजी सुन्नुहोस् त, पञ्चायतकालकै हस्तीहरू हुन् नि त अहिले राप्रपा, हिजोको राप्रपा, राप्रपा नेपाल, अहिलेको एकीकृत राप्रपाभित्र त होइन, किनै केही ढङ्गबाट उहाँहरूले नेतृत्व सम्हालिसकेका र टेस्टेड पर्सनहरू हुनुहुन्छ नि, म एक एक नाम गरेर भनिदिन सक्छु नि।
एकदम
तपाईँले अहिले जुन एक खालको आशा गरिराख्नु भएको छ केही गरेनन् र राप्रपाले अब केही गर्छ, आशा गर्ने ठाउँ चाहिँ कहाँनिर छ जनतालाई भनिदिनुहोस् त, छ?
एकदम छ तपाईँको।
फेरि कहाँनिर छ? टेस्टेड मान्छेले नेतृत्व गरिराख्नु भएको छ, नेतृत्वमै लुछाचुँडी हुने सङ्केतहरू देखा परिराखेको छ। हिजो टेस्ट भइसकेको संवैधानिक राजतन्त्र फेरि उल्टाउँछु भन्नुभएको छ।
म सिम्पल एउटा तपाईँलाई उदाहरण दिइदिउँ।
अनि
हिजोको के अरे पञ्चायतकालमा चाहिँ आफ्नो त्यो क्षमता देखाउनु भएको जुन नेताहरू पछिल्लो समय चाहिँ राप्रपाको गठन भएर आउनुभयो नि, त्यसपछि हामी पनि समाहित भयौँ र उहाँहरूले गरेको एक दुईवटा चाहिँ उदाहरण जस्तै महाकाली सन्धि भन्नुहोस् न, महाकाली सन्धिमा जुन गल्ती भएको थियो नि, राप्रपा जब सरकारमा गयो त्यसपछि करेक्सन भएको छ, त्यो एउटा उदाहरण हो तपाईँको।
ए कहाँनिर करेक्सन भएको छ?
धेरै कुरा करेक्सन भएको छ त्योहरू,
ए भनेपछि अब बिगारेका कुरोहरू राप्रपा चाहिँ शक्तिमा आयो भने सबै सच्याइदिन्छ।
त्यो प्रयास गर्छौँ हामी एकदम।
ए ल हो आनन्दजी, घुमिफिरी रुम्जाटार भने जस्तो सबैको खाने पालो आउँदो रहेछ।
होइन, वास्तवमा यो
जनताले चाहिँ अहिलेको दल इमिडिएट जसले काम गर्न सकेका छैनन् त्योप्रति रिस पोख्नको लागि हिजो गल्ती गरेकाहरूलाई पनि अलिकता समर्थन गरिँदा रहेछन्, त्यस कारण सबैको पालो आउनु पर्दो रहेछ। इङ्ग्लिसमा एउटा कहावत छ, हुन त नराम्रो भन्न खोजेँ अहिले पनि, every day dog has a day भने जस्तो पार्टी खोलेर बस्न चाहिँ पर्ने रहेछ होइन, आउँदो रहेछ पालो।
सुशीलजी तपाईँले भनेको कुरो वास्तवमा नेपालको दुर्भाग्य हेर्नुहोस् होइन। तपाईँको भनेको कुरो यसको अर्थ यो होइन कि राप्रपा नेपाल एउटा अर्को कुकुर भएर त्यो गर्न गइराखेको छैन, हेर्नुहोस् होइन। र म तपाईँलाई के पनि निवेदन गर्न चाहन्छु भने हरेक मान्छेलाई कुनै एउटा कालक्रममा उसले देखाएको प्रस्तुतिसँग उसको सारा जीवनलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नु मिल्दैन।
एउटा कठिन परिस्थितिमा राप्रपा नेपाल कुन ठाउँबाट उभियो र के कुरा बोकेर हिँडेको छ र उसको आफ्नो कुरामा ऊ कति कटिबद्ध र कति निरन्तर छ, यो कुरालाई तपाईँले बुझ्नुहोस्।
सान्दर्भिकता र औचित्य पनि त पुष्टि गर्नु पर्ला नि।
अर्को कुरो, अर्को म तपाईँलाई बताउँ भने, तपाईँ आफै प्रबुद्ध पनि हुनुहुन्छ सुशीलजी, उल्टाउने भन्ने पटक पटक तपाईँले भन्नुभएको छ नि, उल्टाउने होइन, हामीले उल्टाएका जबरजस्ती आयातित हिसाबले उल्टाएका कुरालाई सुल्टाउने कोसिस गरेका छौँ र त्यो कुरामा हामी कटिबद्ध छौँ, निरन्तर लाग्छौँ। र अर्को कुरा म के भनौँ तपाईँलाई भने, अब अहिले यो 73 सालमा अहिले हिजो पञ्चायतमा काम गरेका मान्छे मात्रै छैनन्, यति कुरा तपाईँ स्पष्ट हुनुहोस्। बुझेका, पढे लेखेका, सब कुरा देखेका, विश्व देखेका मान्छेहरू छन् र ती मान्छेले आदर्श बुझेर, दर्शन बुझेर,
तर नेतृत्वमा जो छन्, डाक्टर प्रकाश चन्द्र लोहनीले सार्वजनिक रूपमा भन्नुभयो टेस्ट हुन बाँकी राप्रपाभित्रको म मात्रै हो, एभ्री वान वाज टेस्टेड।
अब हेर्नुहोस्, हरेक व्यक्तिको चाहिँ प्रवक्ता त म हुन सक्दिनँ होइन, त मैले पार्टीको
होइन, मैले प्रवक्ता होइन भने एउटा सिनारियो देखाइदिएको तपाईँको दलभित्रको
होइन, उहाँले भन्नुभयो होला त्यो कुरा उहाँको निजी कुरा हो होइन। मैले अब
हो पनि त होइन। कमल थापाजी त टेस्ट भइसक्यो हो, अघिल्लो सरकारको पालामा त उहाँ विदेश मन्त्रालय हाँकेर बस्नु भएको थियो, आरोप लाग्यो उहाँलाई।
विदेश मन्त्रालयमा चलाउँदाखेरि विदेश मन्त्रालयमा कुन किसिमको चाहिँ प्रस्तुति थियो भन्ने कुरा तपाईँहरूले पनि जगजाहेर छ।
3 बुँदा र 4 बुँदा लिएर दिल्ली दरबार धाउनुभयो, उहाँ धाउन लगाइयो। त अहिलेको राष्ट्रवादी बनेको सरकारकै थियो त्यहाँ, त्यतिखेर सरकार दलकै सरकार थियो।
धाउन हेर्नुहोस्, बिल्कुल बिल्कुल होइन। अब तपाईँ पत्रकारले यति पनि नसोधे त अब सजिलो कुरो सोधेर भएन, तर गलत कुरो के भने केही समय अगाडि मोदीसँग जोडेर चाहिँ तस्बिर आउँथ्यो र जब आफ्नो परराष्ट्र नीतिको सन्दर्भमा कुरा आयो उहाँसँग कुरो मिलेन र राष्ट्रलाई जोगाउने कुरामा, राष्ट्रवादी शक्तिलाई अगाडि बढाउने कुरामा
होइन, मैले सोधेको चाहिँ तपाईँहरूले अहिले राष्ट्रवादी शक्ति भन्दै हुनुहुन्छ र आज कमल थापाजीलाई पनि राष्ट्रवादी नेता भनेर त्यहाँ सम्बोधन गरेका देखियो। कमल थापाजीको मैले केही नराम्रो भन्न खोजे होइन, मैले इतिहास सम्झाइदिएँ, स्मरण गराइदिएको। केपी ओली नेतृत्वको सरकारमा कमल थापाजी विदेश मन्त्रालय हाँकिरहनु भएको थियो र उहाँले चाहिँ 3 बुँदा र 4 बुँदा बोकेर दिल्ली दरबार जानुभयो, आफ्नो समकक्षी सुषमा स्वराजलाई गएर बुझाउनु भयो, खुसी पार्न खोज्नुभयो, नेपाल आएर अब केही हुन्छ भनेर ठुलो आह्लादित हुनुभएको थियो उहाँ।
हो, बिल्कुल बिल्कुल
अनि उहाँ कसरी राष्ट्रवादी
खुसी पार्न बिल्कुल खोजे होइन। तपाईँले बुझ्नु भएको छ सुशीलजी, के भने एउटा सत्तामा हुँदाखेरि चाहिँ गर्ने व्यवहार होइन, त्यस्तो होइन, मतलब गलत काम गर्नुपर्छ भन्ने चाहिँ एउटा जिम्मेवारी बोध हुन्छ नि, त्यो जिम्मेवारी बोधका साथ प्रयास भएको हो।
गर्ने गर्छ त्यस्तो? ए त्यो जिम्मेवारी बोध सहितको काम थिएन भन्ने आलोचना भइरहेछ,
र त्यो बेलामा त्यो कठिन परिस्थितिमा म दावा साथ के भन्छु भने नेपाल र भारतको बिचको जुन एउटा बिग्रेको परिस्थिति थियो त्यसलाई सुल्झाउने कुरामा एउटा ठुलो योगदान गर्नुभएको थियो।
उहाँले योगदान गर्नुभयो। हस् ल प्रकाशजी, राष्ट्रियताको महत्त्वपूर्ण र तपाईँहरू आफू चाहिँ अर्ग्यानिक खालको राष्ट्रवादी भन्नुहुन्छ, खाँटी राष्ट्रवादी होइन त, मल बिउ केही बाहिरको नपरे राष्ट्रवादी के, अर्ग्यानिक के, त्यस्तो राष्ट्रवादी होइन त तपाईँहरू दाबी।
पहिलो कुरो त
तर मैले होइन प्रश्न राख्न दिनुहोस् न, होइन कमल थापाजीलाई लागिराखेको आरोप मैले मात्रै लगाएको आरोप होइन कि केपी ओली नेतृत्वको पालामा उहाँले सुषमा स्वराजलाई 4 बुँदा बुझाएर अहिले जुन मधेसी मोर्चालाई संविधानको अपनत्व गराउने प्रयास गरिरहेको छ त्यतिखेर पनि गर्नुभएको थियो उहाँले, अझ उतै छिमेकीलाई खुसी पारेर भन्ने आरोप छ, त्यसमा सत्यता छ कि छैन?
पहिलो कुरो त हामीले के बुझ्नु जरुरी छ भने तत्कालीन सरकारमा परराष्ट्र मन्त्रीको हैसियतले हाम्रो पार्टीका अध्यक्ष कमल थापाले जुन भूमिका निर्वाह गर्नुभयो त्योभन्दा अलग गर्न सक्ने क्षमता भएको अर्को कुनै व्यक्ति थियो, नम्बर 1। नम्बर 2 के हो भने जस्तो
होइन, म त त्यो घटना आफैमा राष्ट्रवादी घटना हो कि राष्ट्रलाई हित विपरीत हुने घटना हो?
म अर्को कुरा जोडौँ, जुन घटना नेपालमा संविधान जारी हुने त्यो संविधानलाई असहमति जनाउने चाहिँ छिमेकीबाट र त्यो सँगसँगै चाहिँ के भन्दा छिमेकीको सहयोगमा आन्दोलन हुने र त्यो आन्दोलनलाई मत्थर गरेर देशमा लगाएका नाकाबन्दीलाई
अरूलाई आरोप लगाएर भएन नि, होइन? छिमेकीको सहयोगमा यहाँ नाकाबन्दी लगाउने आन्दोलन गर्नेहरूलाई त आलोचना हुने काम भइराखेको छ नि त, होइन?
अन्तर्राष्ट्रियकरण गर्न सक्ने
तर आफूलाई राष्ट्रवादी भन्नेले चाहिँ छिमेकमा गएर 4 बुँदा किन बुझायो, अझ त्यस्तो व्यक्तिबाट भयो जो आफूलाई चाहिँ अर्ग्यानिक नेसनलिस्ट ठान्छ भन्ने आरोपको उत्तर के हो?
तत्कालीन अवस्थामा पहिलो कुरो त के बुझ्न जरुरी छ भने तत्कालीन अवस्थामा नाकाबन्दी घोषित अघोषित जेसुकै भए पनि नाकाबन्दी लगाएको अवस्था थियो र चार बुँदा बुझाएको कुरो तपाईँको स्पष्ट रूपमा बाहिर आएको कुरा छैन, यो हामीले बुझाउनु।
तपाईँको यो तर्कले जस्टिफाई हुन्छ कमल थापाजीको 4 बुँदा बुझाएको कुरा? अस्पष्ट रूपमा भनेन आयो नि त, आउनु त आयो,
र अनि अर्को कुरो चाहिँ के भन्दा जस्तो सरकारको परराष्ट्र मन्त्री भइसके पछाडि जहाँबाट समस्या छ त्यो समाधान गर्ने क्रममा राष्ट्रवादी डिफेन्ड होइन, यो हामीले बुझ्नु छ।
होइन? गल्ती रहेछ भने स्वीकारौँ न प्रकाशजी, गल्तीलाई डिफेन्ड गरेर के गर्ने, झन् गल्ती गरिन्छ।
त्यो कुरोलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने क्षमता भएको तत्कालीन अवस्थामा त कमल थापा नै हो नि।
उहाँलाई मैले क्षमताहीन भनेकै छैन त, 4 बुँदा लिएर उहाँ दिल्लीमा बुझाउन जान सक्ने क्षमता भएको व्यक्ति
र अनि अर्को पहिलो कुरो छलफलको क्रममा यो हाम्रो अधिकार हो, संविधान जारी गर्नु हाम्रो अधिकार हो, यसलाई हस्तक्षेप गर्नु हुन्न भनेर क्षमतापूर्वक ढङ्गले छिमेकीलाई बुझाउन सक्ने भन्न सक्ने नेतृत्व त कमल थापा नै हो भन्ने कुरा त प्रमाणित भइसकेको छ नि।
होइन।
र त्यही मात्रै त्यो कुरोलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने
आफ्नो पार्टीको र नेतृत्वको गल्तीलाई सही हो सही हो भनेर भिडबाट नखसालौँ, नेतृत्वको गल्तीलाई सच्याउने तपाईँहरू जस्तो कार्यकर्ता नेताहरूको आवश्यकता हुन्छ प्रत्येक पार्टीमा।
सही हो।
कार्यकर्ता नेताले केवल नेताको र नेतृत्वको चाकरी मात्रै गरेर भएन।
म सोध्न चाहन्छु के गर्नु पर्थ्यो त्यस बेलामा?
गल्ती छ भने गल्ती हो, यो कमल थापाजीले तत्कालीन अवस्थामा गल्ती गर्नुभयो भन्ने हिम्मत राख्नु पर्यो र त्यो प्रत्येक दलमा हुनु पर्यो भनेको मैले त।
त्यो बेलामा तत्कालीन परराष्ट्र मन्त्रीको हैसियतले समस्या भएको त्यहाँ समाधान गर्नको लागि राष्ट्रवादी नेताको हैसियतले, देशको परराष्ट्र मन्त्रीको हैसियतले जुन कुरो त्यहाँ छलफल गर्यो त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने क्षमता पनि प्रदर्शन भएको कुरालाई र त्यो बेलामा चाहिँ के भन्दाखेरि हामी स्वतन्त्र देशको स्वतन्त्र चाहिँ राष्ट्रको के अरे प्रतिनिधिको रूपमा जुन भूमिका निर्वाह गरेको छ त्यसलाई त हामीले स्वीकार गर्नै पर्यो नि।
हस्, हुन्छ, ल ल हिक्मतजी, चुनाव चिन्हमा नि विवाद देखिया छ, हलो कि गाई।
हजुर हजुर।
अबको राप्रपाको चुनाव चिन्ह चाहिँ के गर्ने, कुन राख्ने भन्ने कुरा त अब यतिखेर नि तय गर्नुपर्ने होला पार्टीले त कमसेकम, होइन? हलो कि गाई
होइन, त्यस्तो होइन, नीतिगत रूपमा अहिले मैले यहाँबाट चाहिँ स्पष्ट रूपमा हलोको गाई भन्न सक्ने अवस्था रहन्न। म पनि एउटा पार्टी, म पार्टीको चाहिँ नि भोलि केन्द्रीय सदस्यको दावेदार र जहाँसम्म अब 3400 चाहिँ नि भन्दा बढी प्रतिनिधिहरू आइसकेपछि र नेताहरूको बिचमा दुई पार्टी बिचमा एक किसिमको चाहिँ नि समझदारी बनिसकेका कुराहरू चाहिँ महाधिवेशन छलफलको रूपमा अगाडि बढ्छ होइन।
के आवश्यक छ भनेर त भन्न सकिन्छ नि। यो विवाद आइसकेको छ, हामीले नीतिको कुरा गऱ्यौँ, नेतृत्वको कुरा गऱ्यौँ।
त्यसले गर्दाखेरि अहिले मैले ठ्याक्कै यो भन्न त अलि अप्ठ्यारै होला यो विषयमा।
अहिले हलो या गाई भन्दा त भोट घटाउने काम मात्रै हुन्छ होइन हिक्मतजी? त्यो भोट घटाउने प्रश्न हो, म तपाईँलाई राखिदिएँ, आनन्दजीलाई राखेँ।
होइन, अब यसको कुरो
राप्रपाको चुनाव चिन्हमा अलि विवाद देखिया छ। प्रकाशचन्द्र लोहनीजी अथवा राप्रपाबाट आउनुभएकाहरूले आफ्नै हिजोको चुनाव चिन्ह हलो राखौँ भनिराख्नु भएको छ, राप्रपा नेपालले अब गाई नै राखौँ भन्ने कुरो आइराखेको छ। यसमा के राख्नेवाला छ?
होइन, यसमा मलाई के लाग्छ भने यो दार्शनिक हिसाबको उत्तर दिउँ तपाईँलाई। यो अहिलेको जुन अधिवेशन महाधिवेशन भइराखेको छ, महाधिवेशन भनेको चाहिँ एउटा सबै कुराको छिनोफानो गर्ने ठाउँ हो।
खै त नेतृत्वमा भएन, अब छिनोफानो कहिले भइसक्यो
त्यहाँ हामी जाउँ भएको छ नि, होइन? हेर्नुहोस्, अब यो मलाई कस्तो लाग्छ भने वास्तवमा चुनाव हुनुपर्छ भन्ने मेरो व्यक्तिगत चाहना चाहिँ यहाँ मात्रै होइन, नेतृत्वमा सधैँभरि जहाँ पनि जुन लेभलमा पनि हामीले सर्वसम्मत भनेर खोज्छौँ नि, वास्तवमा त्यसले हामीलाई प्रजातान्त्रिक संस्कार सिक्ने कुराबाट वञ्चित गरेको वञ्चित गर्छ।
नेतृत्वमा पनि सधैँ आरोप लागिरहने भयो त्यो नेतृत्वलाई।
होइन, मलाई मात्रै होइन, यो मेरो मात्रै होइन, सबै पार्टीको मुलुकभरको जहाँ पनि हामीले सर्वसम्मत खोज्छौँ, त्यो गलत कुरा छ। हामीले प्र्याक्टिस गर्न सिक्नुपर्छ। हामीले कहिले पनि सिकेनौँ भने कहिले सिक्ने? त्यस भएर भोलि हामी सबै जम्मा भएको छौँ होइन,
कमल थापाजीलाई त्यो हिम्मत नभए होला त, प्रकाशचन्द्र लोहनीजीले दावेदारी प्रस्तुत गर्नुभयो भने भोलि मैले चुनाव हारिहाल्छु कि भन्ने छैन होला।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो बिल्कुल लाग्दैन, मलाई त्यस्तो बिल्कुल लाग्दैन। अहिलेको आशय के हुनसक्छ भने दुईवटा पार्टी हिजो विगतमा छुटिएर रहेका एकै किसिमको विचार गर्ने पार्टी एक भएको छ, यो बेलामा अलिकति राम्रो किसिमको सन्देश जानुपर्छ, एक मिलेको सन्देश जानुपर्छ भन्ने आशय हुनुपर्छ।
ओहो ओहो, ल ठिक छ। त्यो मेरो प्रश्न चाहिँ चुनाव चिन्ह कता गर्दा हलो कि गाई भनेर सोधेँ,
मैले भने नि, महाधिवेशनमा साथीहरू जम्मा हुनुभएको छ, साथीहरूले गर्ने निर्णय अन्तिम हो त्यो।
उहाँले छान्नुहुन्छ। ल ठिक छ प्रकाशजी, यसमा पनि त जनताले जान्न चाहलान् कि त?
यसको
पहिलो कुरो त के बुझ्नु जरुरी छ भने हामी पार्टी एकीकरण गर्ने क्रममै धेरै कुराहरू सहमति भएको छ। मङ्सिर 6 गते जुन पार्टीको एकीकरण घोषणा भयो त्यसमा हिन्दू राष्ट्रको कुरामा सहमति भइसकेको, नाम राप्रपा राख्ने भन्ने कुरो सहमति भइसकेको अवस्था हो र अनि त्यसपछि चुनाव चिन्हको सन्दर्भमा पछि निर्णय गर्ने भन्ने कुरो थियो र झन्डा राप्रपा नेपालको
जस्तो लेना देना भएछ। झन्डा राप्रपाको, ए झन्डा राप्रपा नेपालको, नाम राप्रपाको, मिल्यो बार्गेनिङ।
हो। अब त्यो झन्डाभित्र के छ भने त्यो झन्डाभित्र गाई छ, यो बुझ्नुपर्ने जो कुरो, त्यो झन्डाभित्र गाई छ।
दुवै राख्ने, झन्डाभित्र गाई भोट हाल्ने चाहिँ हलो, त्यो गर्ने
यस त्यो भनिसकेका अवस्था छैन, त्यो छलफलकै क्रममा पनि।
ए
अनि अर्को कुरो अहिले जस्तो हिजो नटुङ्गिएका कुराहरू जस्तो हामी के गरिरहेछौँ भने अहिले छलफलकै क्रममा छौँ नि, महाधिवेशनले त यो कुरा टुङ्गाउँछौँ हामी। र झन्डाभित्र गाई भन्नुको अर्थ त्यसलाई चुनाव चिन्ह गाई भन्ने कुरा त हिजो स्वतःसिद्ध कुरो अगाडि आइसकेको छ।
तर अहिले विवाद त आइराखेको छ नि यसमा।
अब त्यसलाई विवाद आएपछि सहमति भए
तर्क के पनि छ भने हिजो गाई भएको कारणले धार्मिक आस्था र संवेदनाका कारणले पनि भोट आएको थियो, अब कहाँ हलो राख्ने, हलो त मान्छेले चिन्न पनि छोडिसक्यो भन्ने पनि तर्क गर्न थालेका छन् मान्छेहरू।
त्यसरी आएको हो भने, त्यसो हो, त्यसरी आएको हो भने गाई हटाउनु पर्ने किन त?
के हो त्यो?
त्यसरी भोट आउँदो रहेछ नि त, भोट आउने कुरो किन हटाउने?
भने सिद्धान्तको लागि आएको होइन रहेछ नि त भोट भन्ने त स्वीकार्यो नि त। राप्रपाकै नेता कार्यकर्तामा हामी कुरो सुन्छौँ।
त्यो पनि छलफलकै कुरा रह्यो, ठिक छ। हामी के भने हरेक कुरामा सहमति असहमति कुरा रह्यो।
अब हलो लिएर हेर्नु नि त कति आउँदो रहेछ चुनाव चिन्ह, गाई भएको कारणले आयो पनि भने सुनिए कि राप्रपाकै नेता कार्यकर्ताले। कुरो के हो?
त्यसो हो भने के अरे हलो राख्दाखेरि चुनाव भोट आउँदैन भने तमाम कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले हलो राख्दैनन्, गाई राखेर भोट आउँछ भने त गाई राख्छन्। त्यसले गर्दा त्यो कुरामा त छलफलकै क्रममा हामी छौँ। मलाई लाग्दछ यो कुरो छलफलको क्रममा चाहिँ सबैले बुझेका छन्, थाहा पाएका छन् र हिजो पनि कतिपय कुराहरू सहमति भएर अगाडि आइसकेका अवस्थाहरू।
ल हिक्मतजी, अब तपाईँ आफै केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ होइन, किन तपाईँको उम्मेदवारी किन?
हजुर, मेरो उम्मेदवारी वास्तवमा अहिले पार्टीले लिएको नीति र सिद्धान्त वास्तवमा अब युवा पुस्तामा जानुपर्छ र यो कार्यान्वयन पक्ष भनेको अब दोस्रो पुस्ताले गर्न सक्छन् भन्ने र मेरो लामो समय मैले चाहिँ मजदुर मुभमेन्टमा धेरै लामो समय काम गरिसकेँ र अब चाहिँ पार्टीको राजनीतिमा सक्रिय रूपमा लाग्नुपर्छ, नीति र सिद्धान्तलाई कार्यान्वयन गर्नेमा जोड दिनुपर्छ भन्ने मेरो निर्णय।
तपाईँको तर्क। आनन्दजी?
तपाईँले अघि राख्नु भएको प्रश्न जुन थियो नि सुशीलजी, कुरो त्यही नै हो कि जस्तै हिजो टेस्टेड भएका मान्छेहरू भन्नुभयो नि, अब नयाँ युवा पुस्ताहरू पनि चाहिँ सक्षम पुस्ताहरू पनि आइसके, तिनीहरूले पनि जिम्मेवारी बोधका साथ आफ्नो चाहिँ जिम्मेवारी निभाउन सक्छन् भन्ने कुरा गर्नुपर्छ। र मलाई थप कुरो के भन्नु छ भने वास्तवमा काम गर्नुभन्दा पनि इमान्दारितापूर्वक आफू आफू जुन ठाउँमा छ त्यो कुरा आफू चाहिँ मान्छेले गर्नु पर्यो र म त्यो कुरा गर्नुको लागि तयार छु।
प्रकाशजी, तपाईँको उम्मेदवारी किन?
पहिलो कुरो त हामीले अहिले के भनिरहेका छौँ भने हरेक पार्टीको केन्द्रीय तहमा, नेतृत्व तहमा युवा पुस्ताको उपस्थिति सशक्त हुनुपर्दछ भनिरहेको छौँ। अनि हामीले अर्को कुरा के उठाइरहेछौँ भने युवा पुस्ता राजनीतिबाट अलग छ र 40% भन्दा बढी युवाहरू छौँ हामी, र त्यो 40% युवामा राजनैतिक क्षेत्र सबै क्षेत्रमा युवाहरूको बाहुल्यता छ। युवा नभई अन्य क्षेत्रहरू चल्दै नचल्ने र राजनैतिक क्षेत्र यस्तो क्षेत्र हो कि जहाँ युवा नभए पनि चल्ने।
तर राप्रपा चाहिँ बुढा बुढा मात्रै छन् भनिन्छ फेरि।
तर त्यो मात्रै होइन, अहिले हामीले के भनिरहेको छौँ, तपाईँहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस्, महाधिवेशन प्रतिनिधि अहिले देशव्यापी रूपबाट आएका छन्, 75 जिल्लाबाट आएको महाधिवेशन प्रतिनिधिहरूको बाहुल्यता युवाहरूको छ। र हामीले के भनिरहेको छौँ भने अब युवाहरूको बाहुल्यता भएको महाधिवेशन प्रतिनिधि र यो हामी पार्टी जुन हामीलाई आरोप लाग्ने गरेको छ पुराना चाहिँ के अरे व्यक्तिहरूको पार्टी भनेर जुन भनेको छ, यसबाट मुक्त हुनु पनि अहिले युवा पुस्ताका चाहिँ मान्छेहरू त्यो नेतृत्व तहमा पुग्नुपर्छ र अहिलेको महाधिवेशनमा युवा पुस्तालाई नेतृत्व तहमा पुर्याउनको लागि आम महाधिवेशन प्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र त्यही क्रममा म युवक सङ्गठनको केन्द्रीय अध्यक्ष पनि छु। अब युवा पुस्तालाई नेतृत्वमा पुर्याउनुपर्छ भन्ने आम प्रतिनिधिको पनि चाहना, नेतृत्व तहको पनि युवा पुस्ता नभई पार्टी चल्दैन भन्ने चाहिँ जुन खालको बेला बेलामा चाहिँ जुन कुराहरू आइरहेछ, यसलाई जोड्ने त मुख्य माध्यम र चाहिँ वास्तवमा विधि र प्रक्रिया भनेर त महाधिवेशनै हो नि त। त्यो कारणले गर्दा अहिले हामीले चाहिँ के भनिरहेका छौँ भन्दा केही काम गरेका सृजनशील, अनुभवी र खट्न सक्ने के नेतृत्वहरू छन् तिनलाई स्थापित गर्दै केही नाम मात्रै भएका नेतृत्वहरू पनि हाम्रो पार्टीमा छन्, नाम मात्रै भएका काम नभएकालाई विस्थापित गरेर काम गरेका सृजनशील, खट्न सक्ने, परिश्रम गर्न सक्ने र क्षमता भएका युवाहरूलाई त्यहाँ पुर्याउनु पर्ने चाहिँ यो महाधिवेशनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने हरेक चाहिँ के भन्छ महाधिवेशन प्रतिनिधिहरूले यो महाधिवेशन मार्फत राप्रपा युवाहरूको पार्टी बनाउन जरुरी छ र युवा पुस्ताका बढीभन्दा बढी चाहिँ के भन्दा साथीहरूलाई चाहिँ नेतृत्व तहमा पुर्याउनको लागि म अनुरोध समेत गर्छु र मेरो उम्मेदवारी युवा पुस्ताको नेतृत्व तहमा चाहिँ के भन्दा जानको लागि र पार्टीलाई युवा पुस्ताको चाहिँ पार्टी बनाउनको लागि चाहिँ मेरो उम्मेदवारी।
ल हिक्मतजी, अबको राप्रपा कस्तो?
अबको राप्रपा सकारात्मक परिवर्तनका लागि अबको राप्रपा त्यो लाइन
निरन्तरतासहितको परिवर्तन पनि भन्नुहुन्छ तपाईँहरू, त्यो भनेको के हो?
निरन्तरता सहितको परिवर्तन भने जुन हामीले उठाइरहेको सम्वर्धनवादको मुद्दा जुन छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू राख्दै अबको राप्रपालाई त्यो गन्तव्यमा पुर्याउनु चाहिँ हाम्रो नीति हो।
भनेको अबको राप्रपाले निरन्तरता र परिवर्तन दुवैलाई स्वीकार्छ भनेको यो खालको डिलेमामा बस्छ।
सहितको नीति एकदम एकदम
डिलेमा भनेको यो नि होइन त्यो पनि होइन।
होइन, त्यस्तो होइन। सकारात्मक परिवर्तन भन्नाले हामी चाहिँ जुन जुन नचाहिने कुराहरू छ नि, जस्तै अहिले तपाईँले चाहिँ साथीहरूलाई राख्नुभएको जस्तै क्वेसन के अरे 62-63 को आन्दोलनले के मागेको? राजसंस्था फ्याँक्न मागेको हो,
हो नि त, सडकको नारा सुन्नु भएको थियो,
अनि के अरे हिन्दू धर्म फ्याँक्न मागेको हो, सङ्घीयता के
हिन्दू धर्म फ्याँकेको छैन नि, राज्यले, राष्ट्रले, सरकारले सबै धर्मलाई एउटै भने हो नि त।
अरे सदनमा छलफल भएर फ्याँकिएको त्यो विषय निर्वाचित संसदले चाहिँ के अरे फ्याँकेको हो त्यो। यहाँ त जे मन लाग्यो चाहिँ गर्दै हुने ठाउँ भयो त यो त। त्यस कारणले यी खालको परिवर्तन जुन भएर नेपालले थेग्न सक्ने नि भोलिको राप्रपा त्यसको निम्ति सक्षम हुनेछ।
ल ल आनन्दजी, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। के अब यो राप्रपा, अबको राप्रपा कस्तो?
अघि हिक्मतजीले भने जस्तै सम्वर्धनवाद भने के भने हामीसँग भएको हाम्रा मूल्य मान्यता, हाम्रा सृजनशीलताहरू, हाम्रा चाहिँ महत्त्वहरूलाई संरक्षण गर्दै र भएका विकासलाई चाहिँ जोड्ने कुरा, भौतिक विकासका कुराहरू छन्, यो सबैले समेटेर जानुपर्छ भन्ने कुरा हो। हामी कुनै तोडफोड गरेर कुनै शालिग भत्काएर विकास निर्माण हुन्छ भन्ने कुरामा विश्वास गर्दैनौँ र हामी मूल्य मान्यताको संरक्षण गर्दै विकासको चरणमा अगाडि जान सक्छौँ र जानुपर्छ भन्ने मान्यता विश्वास गर्छौँ। हो, त्यसरी अगाडि बढ्ने नै हो।
ल प्रकाशजी, अन्त्यमा अबको राप्रपा कस्तो, एकताको महाधिवेशन पछिको राप्रपा कस्तो हुन्छ?
पहिलो कुरो त अब हामी अहिले एकता भन्ने बित्तिकै पार्टी बलियो बनाउने, बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने र प्रजातान्त्रिक प्रणालीलाई संस्थागत गर्दै जाने र हामीले निरन्तरता सहितको परिवर्तनको कुरा उठाएको छौँ। निरन्तरता सहितको परिवर्तन भने के हो भने पृथ्वीनारायण शाहको शालिग राख्ने, त्यहाँ भत्काएर अर्को शालिग हाल्ने होइन र अर्को योगदान पुर्याउने पनि शालिग राख भनेर त्यो निरन्तरता देऊ र हिजोको कुरा मान्यता स्थापित गर्दै नयाँ मान्यताहरू पनि स्थापित गर्दै अगाडि बढ्न सकियो भने हामीले खोजेको चाहिँ परिवर्तन त्यहाँनिर संस्थागत हुन्छ। अब हामीले परिवर्तनको नाउँमा सबै चाहिँ के भन्दा हाम्रा पुराना कुराहरू भत्काउँदै गएर नयाँ कुरा निर्माण गर्न नसक्ने परिवर्तन होइन। त्यही भएर निरन्तरता सहितको परिवर्तन, पुराना कुराहरूको संरक्षण गर्दै निरन्तरता दिँदै समय सन्दर्भमा आएका परिवर्तनहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रो चाहिँ चाहना हो।
पुराना कुरा राखौँ, नयाँ कुरा थपौँ।
र अहिले हामीले जस्तो चाहिँ राजनीतिक दलप्रति राजनीतिक नेतृत्वप्रति जुन अविश्वास छ त्यो अविश्वास चाहिँ हटाउन सक्ने चाहिँ संस्था र राजनीतिक दल र नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व हामी राप्रपा र राप्रपाको नेतृत्वबाट स्थापित गर्न खोजिरहेका छौँ।
हुन्छ। र अब यो महाधिवेशनले राप्रपाले देश र जनताको लागि, राष्ट्रको लागि केही दिने गरी आओस् र तपाईँहरूको व्यक्तिगत आकाङ्क्षा, यो केन्द्रीय सदस्यको आकाङ्क्षी हुनुहुन्छ, व्यक्तिगत आकाङ्क्षाप्रति पनि हाम्रो शुभेच्छा छ। समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ राप्रपाका केन्द्रीय सदस्यका उम्मेदवार हिक्मतजङ भण्डारी, त्यसै गरी राप्रपाका केन्द्रीय सदस्यका उम्मेदवार आनन्द अधिकारी र राप्रपाका युवक सङ्गठनका केन्द्रीय अध्यक्ष एवं केन्द्रीय सदस्यका उम्मेदवार प्रकाश रिमालसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।